रेडी भइसकेँ, अब स्कुटर निकाल्छु अनि जान्छु। मलाई हतार भइसक्यो। भयो पनि। Thank you.
म ल्याइदिन्छु।
दुख्दो रहेछ।
म ल्याइदिन्छु कि।
Hello, good morning and नमस्ते टु you all. आज नि म उठेर फ्रेस भएर अब रेडी हुन लागेको छु। अनि आज पनि प्रोग्राम छ मेरो अफिसबाट, एउटा र्याली छ अनि फन रन भन्ने। आज म त्यहाँ जानु लागेको छु। अनि त्यो प्रोग्रामको लागि चाहिँ हामी सबैलाई टी सर्ट बाँडेको छ अफिसमा। अनि त्यो टी सर्ट चाहिँ यो पर्पल कलरको छ, फन रन 2025 लेखेको वाला। सो म चाहिँ रेडी हुँदैछु अब यो लगाएर अनि जाने। अनि मेरो चाहिँ सधैँको ढिलो है, जहिले ढिलो हुन्छ मलाई कहीँ जानु पऱ्यो भने। टोनर लगाउँदैछु, ए टोनर रे सिरम लगाउँदैछु। टोनर हालिसकेँ। घाममा हिँड्नुपर्छ, त्यही भएर लगाउनु त पऱ्यो। यो फन रन प्रोग्राममा गएको चाहिँ म कन्टिन्युसली 2 वर्ष भयो। योभन्दा अगाडि पनि गएको थिएँ, रमाइलो भएको थियो। अब यो इयर पनि जाँदैछु। अरू अफिसको स्टाफहरू चाहिँ आइसक्नुभयो, लाइक उहाँहरू पुग्न लागिसक्नुभयो। अन्त रहेछ मैले कल गरेको, निस्किसकेको, हामी पुग्न लागिसक्यौँ भन्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँनिर रेडी हुँदैछु भर्खर। मोइस्चराइजर पनि लगाएँ। अब ढिलो भइसक्यो। कल गरिसक्नुभयो सरले पनि, म्यामले पनि, सबैजनाले कल गरिसक्नुभयो। त्यो ढिलो हुन्छ मलाई त। सनस्क्रिन पनि लगाएँ अनि यो टप लगाएँ। आज राम्रो घाम लागेको छ, त्यस्तो धेरै जाडो नहोला। चेक रेडी भइसकेँ, अब स्कुटर निकाल्छु अनि जान्छु। मलाई हतार भइसक्यो। कल गरे गरे हुनुहुन्छ, सबैजना पुगिसक्नु भयो अरे सिवाय म। हिजो रातभरि यो स्कुटरमा चाबी यत्तिकै छोडेको रहेछु कि, हेर्नु त ल। आमा, भन्न केही भएन। म आइपुगेँ अनि बहिनीसँग चाहिँ भेट भयो मेरो। अब म्यामहरू चाहिँ कता हुनुहुन्छ खोज्नुपर्छ। हेलो, के छ?
सफरिङ फ्रम निन्द्रा।
चाँडो आएछौ त आज।
कस्तो निन्द्रा लागिरहेछ क्या, त्यहाँ गाडीमा आउनु पर्ने भएर चाँडै आएको क्या।
ल ल ल, जाऊँ अब। फन रन, यहाँको माहौल चाहिँ यस्तो छ। जिन्दगीले फन फन घुमाएको बेलामा फन रनमा आएको छ। हाम्रो मान्छे कता छ त? क्रिस सर के हो?
छिटो बिहान आइसक्यो, टाइम थाहा थिएन भन्दै।
टाइम थाहा भए पनि यस्तै हो, सुरु त भएको छैन नि त।
भइसक्यो, रेडी भइसक्यो।
अब सङ्गीता मिसको रियाक्सन हेर्नुपर्छ। हामी ढिलो आएर कस्तो रियाक्सन दिनुहुन्छ उहाँले। रियाक्सन हुँदैन गाली, यस्तो गाली खानेवाला छु।
होला कहाँनिर आउनु ढाङ्गे?
हेलो मान्यता, ल फन रन स्टार्ट भयो है। यस्तो धुलो हुन्छ अनि मैले मास्क पनि ल्याएको छैन।
म त हिजोको भिडियोबाट भाइरल भइसकेँ।
त्यो रुट कुन हो? रुट अहिले कहाँ कहाँ कुद्ने हो?
अब जता जता जान्छ त्यता जाने हो।
त्यो त हो कि, तर सोच कुद्ने मान्छेले कुद्न सक्छ नि त। मैले
हामी हिँड्दैछौँ गाइजहरू फन वाकमा। अनि यहाँ बच्चाहरू कस्तो राम्रो राम्रो मान्छेहरू आएको छ होइन। हामी चाहिँ सबभन्दा लास्ट भइसक्यौँ।
पहिलाको रुट पनि यही थियो, अहिलेको रुट पनि यही। हामी चाहिँ फर्स्ट हुन्छौँ है।
तर लास्टपट्टिबाट फर्स्ट।
उल्टा एसेन्डिङ होइन, डिसेन्डिङबाट।
अनि यहाँनिर त टी सर्ट नलाइकन कुदेको मान्छेहरू धेरै छ। डेली कुद्ने हो कि आज मात्रै कुद्ने हो कि?
जहिले कुद्ने
ल ऊ टी सर्टै लगाएको छैन। रिग्रेट फिल गरिरहेको छु कपाल छोडेर, गर्मी भयो। ए म नि बहिनीको जस्तो नै कपाल बाट्नु पऱ्यो भनेर रबर खोज्दैछु, तर पाएकै छैन। साँच्ची भनेको कि कति धेरै मान्छे कुदेको यहाँनिर।
के एकेडेमीको हो क्या हो?
यहाँ यता लाउरेहरूको सेन्टर छ जस्तो छ है। लाउरेहरू बस्छ नि, ट्रेनिङहरू गर्छ नि, त्यस्तो खालको। एक दिन कुदेर आउनलाई त बिहान ढिलो भएर बुम बुम फुलाएर बसेको, फुलेर बसेको छ मान्छेहरू। यिनीहरू दिनमै कुद्दाखेरि के जागर चलायो होला यिनीहरूलाई।
अझै छ भने मान्छे।
कति धेरै भेटिसक्यौँ है हामीले। ल यहाँ नि छ यी।
यिनीहरू जिउ घटाउने अभियानमा छ भन्नु पुरै सेक्सी सेक्सी मान्छे हेरिरहेको छ।
जिउ घटाउने अभियान होइन, अलरेडी एकदम स्लिम फिट मान्छेहरू छ के। स्मारिका तिमी पनि यसरी कुद्नु पर्यो, ल सँगसँगै कुद्न जाऊ।
कुद्ने मान्छेहरूलाई हेर्नु चाहिँ रमाइलो भइरहेको छ।
ऊ हेर न, ल ल कति राम्रो ज्यान के यो केटीको।
कपाल गोल्स, वाउ। हामी कहिले
उसले आफ्नो लभ स्टोरी सेयर गरिरहेको छ। भन न भन, के पनि भन्नु।
बिहाइन्ड the camera मात्रै भन्ने हो।
ल म चाहिँ सुन्छु ल, म सुनेर तिमीहरूलाई भन्छु। रुट बाटो चाहिँ यसरी डिरेक्सन देखाइरहेछ है। जम्प केटिएम त्यहाँ रहेछ। कहाँ? ए यहाँ हो जम्प, जम्प यहाँ रहेछ, जम्प केटिएम। तिमी आएछौ? जति मोटिभेट गरे पनि हालत बेहाल छ हाम्रो।
गाइस,
गलेर फत्तु भइसक्यो यहाँनिर, के को कमन न सामान।
पसिनाले यहाँ
गाह्रो भयो।
चस्मा लगाएर भने पनि चाहिँ चिन्दैन, चस्मा लगायो भने पसिना आइरहेछ।
फाइनली अब हामी पुग्न लाग्यौँ।
खाने ठाउँको नाम मात्रै मलाई कति याद भइसक्यो हौ यहाँ।
झम्सिएले त्यहाँको होइन।
जिग्री सेकुवा त्यहाँ छ।
मैले चाहिँ पानी लिएर आएको थिएँ, खाइसकेको छैन। स्मारिकाले त झन् खाएकै छैन।
पानीको बोतल नै यत्रो ठुलो छ, यसरी खायो भने ब्ल्याटै लुगाभरि झर्छ।
यो त नर्मल साइज हो। हिँड्ने रुटभरि कपाल बाँध्न र रबर खोजेँ, कस्मेटिक पसल कहीँ भेटेन।
झम्सिखेल एरियामा रबर पाउने पसल पनि रहेनछ। ब्याड म्यानेजमेन्ट रे।
तिम्रो मारलाई यहाँ टिप्स दिँदैछ है। मेरो एक्जाम आइसक्यो नि त, अनि पढ्नुपर्छ भनेको बहिनीले मलाई टिप्स दिँदैछ।
यस्तो गर्ने हो क्या साथीहरूको घरि पढ्नु हुँदैन, उनीहरूलाई चाहिँ सँगै सँगै खेल्नु लग्ने होइन, अनि त्यो गर्ने।
अँ
अनि आफू चाहिँ अनि मर्निङ क्लास पनि नजाने हो क्या, बिहानभरि रातभरि पढ्ने हो।
अँ अँ
अनि कलेज के अरे स्कुल गएर गाली खान्छ नि त, उनीहरूलाई मात्रै खुवाउने हो क्या, आफू चाहिँ सब एन्सर दिने हो।
अँ हेर त ल, यस्तो सेल्फिस,
साथीहरूलाई रमाइलो गराउनु पऱ्यो नि।
यस्तो यो भिडियो हेरेर स्मारिकाको साथी को को हुनुहुन्छ सबैले उसलाई कोदै हान्नु होला। हामी आइपुग्यौँ है। सक्यो है सक्यो, कुदा कुदा। फर्स्ट भयौँ।
ल मेडल पाउनु भयो आन्टीले।
यस यस, तपाईँ फर्स्ट हुनुभयो कि के हो?
आन्टी फर्स्ट हुनुभयो हो, भयो नि।
फर्स्ट भएर मेडल पाउनु भएछ। ओ my God,
पैसा पाउनुहुन्छ आन्टी? अब
पापै भयो। एकैछिन मेरो लाग्यो।
उल्टो मेडल लगाएर कहाँ हो हाम्रो ग्रुप
अनि त्यही लगाइदिएको मलाई।
रनर अप रहेछ,
चाहिँ? कता छ ग्रुप? खै हाम्रो ग्रुपहरू?
अँ थाहा छैन, भेटेको छैन तिमीले?
अँ तपाईँ एक्लै हुनुहुन्थ्यो?
अँ म त बिचमा थिएँ।
त्यही भएर त यहाँ रनर अप।
ल ल जाउँ जाउँ जाउँ।
म्याम आउँछु भन्नुभएको थियो, मैले म्याम यहाँ कहाँ हो?
मेडल लिनुपर्छ लास्टमा भए पनि।
मेडल ल्याएको छ। यस
Thank you.
Guys, म फर्स्ट भएको यहाँ रनर अप।
म होइन, म फर्स्ट भएको, म भन्दा अलिकति पछाडि तिमी हो। मेडल पनि पायो। अब खाजा खाने हो। यहाँ खाजाको लाइन यति लामो छ, पालो कहिले आउँछ। हामीले खाजा पायौँ।
पनि पायौँ।
बोतलमा अर्काउने।
पर्फ्युम अनि के हो त?
डिटर्जेन्ट।
पर्फ्युम। मेरो हातभरि सामान छ क्या, देखाउनु। यहाँ पनि छ।
6-7 किलोमिटर त हिँड्यो होला है हामी।
हिँड्यो, बेसी नै हिँड्यो होला नि। अनि यहाँ चाहिँ जुम्बा डान्स भइरहेछ है। ल, यस्तो धुलो छ। स्मारिका, डान्स गर न। गर न बिस्तारै। स्टलमा बाह्र नै रहेछ है। म्यामले दिनु बाह्र खाइसक्नु भयो रहेछ, कति राम्रो। मिठो रहेछ।
चना खाएको तिमीले?
चना र अन्डा मेरो भए। ठिक छ।
म सेवाइ भनेर किनेको सकाइदिएछु।
म नि त अनि बिचरा।
टाउकोबाट
फुट्ला, अन्डा फुटेन।
यतापट्टि गइरहेको छु क्या। कस्तो यसरी फुटाउँछ क्या तर।
ए, म ल्याइदिन्छु।
ऐ, दुख्दो रहेछ।
म ल्याइदिन्छु कि? म ल्याइदिन्छु नि।
मेरो टाउकोमा हानेर।
अरू टाउकोमा हानेर कि अरू टाउकोमा?
ल, म लिन्छु।
मैले स्मारिकाको मोबाइल लुकाइदिएको छु। अनि क्रिस्टललाई दोष लगाएको छु, क्रिस्टलले लग्यो भनेर। क्रिस्टलले हौ।
हावाको पानी नि मलाई।
स्मारिकाको फोन मसँग छ। स्मारिकालाई वास्तै छैन, कति बेला थाहा पाउँदो रहेछ। के भयो? मसँग छैन भन्दैछ।
टेन्सन हुन्छ कि त्यो मोबाइल हरायो भने चाहिँ टेन्सन हुन्छ, त्यो आफ्नै मोबाइलले हेर्नु क्या।
प्रोग्राम पनि सक्यो गाइजहरू, अब के गर्ने थाहा छैन।
हेलो साथीहरू।
गाइज भन्नु। बाई। बाई। सक्यो अनि प्रोग्रामबाट बहिनी स्मारिका मसँग आयो मेरो रुममा। Welcome, मेरो दरबारमा welcome छ स्मारिकालाई। फेरि मेडल पाएँ मैले। अनि मसँग अर्को दुईटा मेडल पनि अलरेडी छ। तिनवटा मेडल भयो मेरो। तिनवटा मेडल भयो। तिनचोटि ट्राई गरेँ, म विनर भइनँ। फन रनमा गएर तिनवटा मेडल पाउन सक्सेस, तर फन रन चाहिँ होइन, वकमा चाहिँ हिँडेर लास्टको मेडल है यो चाहिँ, लास्टबाट फर्स्ट भएको मान्छे। प्रोग्राममा गएर आएर एकदम भोक लागेको छ, त्यही भएर हामी चाहिँ खाना बनाउँदैछु। हामी चाहिँ होइन, म चाहिँ खाना बनाउँदैछु, उता मोबाइल चलाएर बसिरहेको छु, उसले चाहिँ हेरेर हेल्प गरिरहेको छ। हामीले आलु फ्राई गर्न लागेको, अनि दाल बनाउने, अनि माम बनाउने, अनि खाने। खाना कस्तो लाग्यो?
मिठो अचार चाहिँ झन् मिठो रहेछ।
मैले चाहिँ अचार खाइनँ, बहिनीले चाहिँ अचार खायो।
मेरो भात हेर्नुहोस् साथीहरू।
ओइ, झन्डै पक्यो। मिठो भयो रे, बहिनीले मन पराइदिनु भएकोमा धन्यवाद।
स्वागत।
अब खाना खाएर एकछिन रेस्ट गरेर बहिनी घर जान लाग्यो।
म जान लाग्यो।
बाई गर्दै सबैलाई बाई।
बाई। अब म घर गएर तिमीलाई 2 दिन सम्झेर बसिरहेको छु।
अब मेरो कपाल हेर, घर मेरो कपाल हेर न। अनि बहिनीलाई चाहिँ म चोकसम्म छोडेर आउँछु अब।
बाई, thank you मिठो मिठो खाना खानिदिएकोमा। बाई।
बाई, बाटो हेरेर जाऊ।